कार्यक्रम मर्निङ मिक्स अन्तर्गत टिटक सेगमेन्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी कार्यक्रम मर्निङ मिक्स टिटकमा उपस्थित भइसकेका छौँ। सदा झैँ एकजना अतिथिका साथ उपस्थित भएका छौँ। हामी यस कार्यक्रममा हामीले समाजमा योगदान पुर्याउनुभएका विभिन्न व्यक्तिहरूसँग र विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग हामी कुराकानीहरू गर्छौँ र उहाँहरूको जीवन भोगाईको बारेमा, उहाँहरूको दिनचर्याको बारेमा, हामी बाल्यकाल अवस्थाको बारेमा, शिक्षा दीक्षाको बारेमा, सङ्घर्षका कुराहरू हामी कोट्याउने प्रयास गर्नेछौँ। यसमा आज पनि हामी उपस्थित हुनुभएको छ। आज हाम्रो टिटकमा कुराकानी गर्नको लागि मिनबहादुर मल्ल हुनुहुन्छ। उहाँ स्थानीय शासन विज्ञ पनि हुनुहुन्छ। उहाँ 23 वर्षसम्म स्थानीय शासन विज्ञ भएर काम गर्नुभयो स्थानीय तहमा रहेर, र अहिले व्यवसायी पनि हुनुहुन्छ। उद्योगहरू, दुईवटा उद्योगहरू सञ्चालन गरिराख्नु भएको छ। उहाँसँग हामी आजको टिटकमा कुराकानीहरू गर्नेछौँ। आउनुहोस्, उहाँलाई सुरुवातमा स्वागत गरौँ। मिनबहादुरजी, हजुरलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
आजभोलि कतातिर व्यस्त हुनुहुन्छ?
अहिले त म आफ्नै दुईवटा उद्योगमा व्यस्त छु। खास यो ग्याबिन वायर उद्योग बाँकेको हल्दारपुरमा सञ्चालनमा छ, त्यसैमा अहिले व्यस्त छु।
जे होस्, उद्योगी भएर अहिले व्यवसाय गरिराख्नु भएको छ।
एकदमै रमाइलो लागिरहेको छ, व्यवसायमै संलग्न छु।
बिहानको सुरुवात कसरी हुन्छ? कति बजे उठ्नुहुन्छ? बिहान उठेर के के गर्नुहुन्छ?
बिहान म 5 बजे उठ्छु। 5 बजे उठेर फ्रेस भएर म ब्याडमिन्टन खेल्न जान्छु रङ्गशाला। ब्याडमिन्टन खेल्न त्यहाँ खेल्छु। खेलेर करिब 6 बजे म घर आइपुग्छु। घर आइपुगेर ब्रेकफास्ट लिन्छु। ब्रेकफास्ट लिइसकेपछि फेरि एकचोटि साथीभाइहरूसँग बस्छु। साथीभाइहरूसँग नेपालगञ्जको केही चोकहरूमा हाम्रो चिया पिउने स्थानहरू छ, त्यहाँ चिया खाने, चिया पिउने। त्यहाँ चिया पिउँदाखेरि अहिलेको समसामयिक राजनीतिक गफहरू पनि हुन्छ, सामाजिक गफहरू पनि हुन्छ, व्यावसायिक गफहरू पनि हुन्छ। यस्तै यस्तै बिहानको समयमा कटाउँछु।
दिनचर्याहरू कसरी बितिरहेको छ? अब बिहान त्यो गर्नुहुन्छ, खानासाना खाएर फेरि अफिस जानुहुन्छ होला?
त्यसपछि म फेरि खाना खाएर आफ्नो उद्योगतिर लाग्छु। अहिले मेरो उद्योगहरू सुरु हुँदैछ,
सुरुवाती अवस्थामा।
स्ट्रक्चरको कामहरू हुँदैछ र मेरो ग्याबिन वायर, सिद्ध बाबा ग्याबिन वायर एन्ड इन्डस्ट्री हो मेरो उद्योगको नाम। मेरो हल्दारपुरमा छ, यो जानकी वार्ड नम्बर 6 मा पर्छ। तथापि अहिले हाम्रो चाइनाबाट मेसिन आउँदैछ, त्यो मेसिनको पर्खाइमा छु अहिले म र अहिले स्ट्रक्चर बनाइरहेको छु। मलाई लाग्छ यो फेब्रुअरी फर्स्ट विकमा मेरो मेसिनहरू आउँछ र म इन्स्टल गरिसकेपछि त्यसपछि ग्याबिन वायर नै प्रडक्सन हुन्छ र अब बेच्न लागिन्छ होला, बेचेपछि खुसी आउँछ होला जस्तो लाग्छ, कहिलेकाहीँ रमाइलो लाग्छ।
23 वर्षसम्म स्थानीय तहमा रहेर काम गर्नुभयो।
हजुर, 23 वर्ष।
त्यसपछि व्यवसायमा कसरी फेरि उतातिर रिजाइन दिएर आउनु भएको या कस्तो?
म रिजाइन दिएर आएँ। म खास गरी युएनको प्रोग्राम हो, युएनडिपीको, र स्थानीय शासन विज्ञ र विभिन्न यो पदहरू पदहरूको टाइटल हुन्थ्यो त्यतिखेर। जिल्ला विकास सल्लाहकार भनेर पनि काम गरेँ मैले जाजरकोट, दैलेखहरूमा, जिल्लाहरूमा। र त्यसपछि म बाँके जिल्लामा स्थानीय शासन विज्ञ भएर काम गरेँ र त्यो काम गर्दा गर्दै विभिन्न कामका सिलसिलामा व्यावसायिक साथीहरूसँग भेट हुने, व्यावसायिक उद्यमीहरू उत्पादन गर्नुपर्ने क्षेत्रमा पनि काम गरियो। त्यो क्षेत्रमा काम गर्दा लाग्यो, जब म स्वयं उद्यमी बनाउनतिर लागिरहेको छु भने म आफै उद्यमी किन नबन्ने जस्तो लाग्यो। र त्यसपछि त्यो क्षेत्रबाट त्यो जागिरे जीवनलाई छोडेर म चाहिँ व्यावसायिक जीवनमा तिर आएँ, प्रवेश गरेँ।
प्रवेश गर्नुभयो। पहिलेदेखिको एउटा बच्चैदेखिको चाहना रुचि थियो या कस्तो?
बच्चादेखि चाहना थियो व्यापार गर्छु भन्ने थियो, तर व्यापार गर्न मसँग पैसा थिएन। म धेरै पैसावाला, धेरै धनी बाबुको छोरा त म थिएन। त्यसकारण मैले जागिरे जीवन रोजेँ, जागिरतिर आकर्षण बढाएँ, जागिर खोजेँ। खोज्दा खोज्दा धेरै भौतारिएँ, तथापि जागिर मैले गरेँ केही वर्ष। र जागिर गर्दाखेरि पनि म धेरै सानै पदमा काम गरेको पहिला। म एकैचोटि शासन विज्ञको रूपमा पनि काम गरेको होइन। म जीवनको यो कार्यक्रमहरूमा गाउँमा एउटा काम गर्ने सामान्य कार्यकर्ता, सामाजिक परिचालक, त्यस्तो पदमा मैले काम पनि गरेँ।
त्यसपछि म अपग्रेड भएर म टिम लिडर भएँ, टिम लिडरपछि एक्जिक्युटिभ अफिसर भएँ। त्यसपछि म बिस्तारै युएनको सिस्टममा छिरेँ र युएनडिपीको जिल्ला विकास सल्लाहकार, जिल्ला शासन विज्ञ, स्थानीय शासन विज्ञ भएर काम गर्ने अवसर पाएँ। यी धेरै लामो समय बित्यो, करिब करिब त्यो अवधिको गणना गर्ने हो भने 23 वर्ष बित्यो मेरो यो सबै गणना गर्दा।
अहिले चाहिँ उद्यमी भएर काम गरिराख्नु भएको छ।
त्यसपछि अहिले चाहिँ उद्यमी भएर।
ठिकै छ, तपाईँको करियरको विषयमा हामी कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि हामी पछाडि विगतलाई फर्केर हेर्न चाहन्छौँ।
हजुर
तपाईँको बाल्यकाल अवस्था कसरी बित्यो, कस्तो रह्यो बाल्यकालमा? अब तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो? जन्म त कैलालीमा भयो क्यारे?
हजुर, कैलालीमा मेरो जन्म कैलालीमा भएको र म सामान्य अब गाउँमा जन्मेको हो र सामान्य गाउँमा जन्मिँदाखेरि अब गाउँमै सामान्य स्कुलमा पढेँ र स्कुल पनि हामी शुक्रबार शुक्रबार स्कुल लिप्नु पर्थ्यो। हामीले हरेक शुक्रबार स्कुल लिपेर 7 दिनको लागि स्कुल तयार गर्नु पर्थ्यो र बोरा बोकेर जानु पर्थ्यो।
ए अह।
हामी हरेक झोलामा बोरा हुन्थ्यो हाम्रो, बाहिरपट्टि झुन्ड्याएर बोराहरू लानु पर्थ्यो र बोरामा बस्थ्यौँ र शुक्रबार स्कुल लिपेर अनि 7 दिनको लागि स्कुल तयार हुन्थ्यो बस्ने, अनि बसेर एक कक्षा नर्सरीदेखि त्यसरी पढ्यो, त्यस्तो स्कुलमा पढेको। र पछि अलिकति 4 कक्षामा पुगिसकेपछि बेन्चमा बस्न पाइन्थ्यो, 4 कक्षामा पुगेपछि।
चार कक्षाबाट।
अनि 4 कक्षामा हामीलाई क्लास बढाउनुभन्दा पनि बेन्चमा बस्न पाइन्छ भनेर कहिले 4 कक्षामा पुगेला भन्ने सोचिन्थ्यो। त्यस्तो स्कुलमा पढेर अहिले सम्झिन्छु विगतहरू, कहिलेकाहीँ नरमाइलो लाग्छ।
जे होस् सामान्य तरिकाले बाल्यकाल बित्यो त्यति बेला।
एकदमै सामान्य तरिकाले, एकदमै।
बाल्यकाल अवस्थामा बच्चाको बेला अब कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ? खास गरेर कस्तो स्वभावको हुनुहुन्थ्यो या मम्मी बुवाले भन्नुहुन्थ्यो त यस्तो यस्तो थिइस् भनेर मम्मी बुवाले?
म अलिक चञ्चलै स्वभावको नै थिएँ र मलाई मुवाले माया गर्नुहुन्थ्यो र मुवाले धेरै कुराहरू सिकाउनुहुन्थ्यो, त्यो म सिक्थेँ। अब त्यतिखेर अरू खेल्ने कुराहरू केही हुन्थेन, सामान्य अब यो डन्डी बियो भन्ने हुन्थ्यो, कबड्डी भन्ने हुन्थ्यो त्यतिखेर, त्यति मात्रै हामीले खेल्न पाउँथ्यौँ र यो मोजाको भकुन्डो बनाएर खेल्थ्यौँ। त्यति त्यो बाहेक अरू हामीले खेल्ने ठाउँ हुन्थेन। र मुवासँगै मम्मीसँगै घरमा काम गर्ने, रोटी बनाउन सिक्ने, अनि त्यसपछि त्यतिखेर सुल्पामा तमाखु खाने हुन्थ्यो, अनि मुवाले त्यो तमाखु भर्न सिकाउने, अनि भरेर ल्या भन्ने, अनि म भरेर लाने, अनि त्यो आगो राख्दाखेरि कहिलेकाहीँ आफूले पनि तान्ने, अनि त्यो चाहिँ अब त्यस्तो नगर्नु पर्दो रहेछ, मलाई त थाहा भएन, पछि थाहा भयो, तर पनि रमाइलो लाग्छ।
घरमै बस्ने?
अनि गाउँघरमा अब सामान्य चाडपर्वमा अलि ठुलो भएपछि म थारू गाउँमा बस्ने भएको थारू नाच हेर्न जाने, अनि थारू नाचहरूमा पनि म कतिपय रोलमा म आफू पनि अभिनय गर्थेँ। थारू नाच रातभरि हुन्थ्यो, त्यतिखेर कुनै रोलमा कुनै रोल दिएपछि त्यस्तो रोलमा अभिनय पनि गर्थेँ। मलाई थारू बोल्न पनि एकदम फ्लुएन्सी आउँछ, म थारू भाषा सबै बुझ्छु र मलाई थारू फ्लुएन्सी आउँछ, गाउन नाच्न सबै आउँछ मलाई,
सबैमा एउटा थारू गाउँमा बसेको भएर सबै कुराहरू थारू संस्कृतिको बारेमा सबै कुरा बुझ्नु भएको छ।
सबै आउँछ, सबै आउँछ, बुझेको छु।
ती दिनहरूलाई सम्झिँदाखेरि अब साथीभाइहरू पनि हुनुहुन्थ्यो होला।
साथीभाइ धेरै साथीभाइ हुनुहुन्थ्यो। लडियामा जाने, मेलामा लडियामा बसेर पराल हालेर अनि रातभरि मेला हेर्ने, अनि बिहान 3-4 बजे फर्किने गरिन्थ्यो। अनि अब त्यो साथीहरू पनि हुनुहुन्छ, अहिले गाउँतिर गएपछि भेटिनुहुन्छ, अनि तै कहाँबाट काकरे नाइ आइठे भन्नुहुन्छ। अब म यस्ता छु, नेपालगञ्जतिर छु, काममा छु, तै बरुवार मनैया बनगिले भन्नुहुन्छ, नै बनेको छैन, म तिमीहरूसँगै छु भनेर कहिलेकाहीँ भेट गर्छु। उहाँहरूलाई हेर्दाखेरि पनि कहिलेकाहीँ याद आउँछ, धेरै याद आउँछ, पुरानो सानो बचपन बाल्यकालको याद आउँछ। अनि गएर भेटघाट गर्छु, उहाँहरूसँग चिया खान्छु, उहाँहरू यो बिडी सिगरेटहरू खानुहुन्छ, उहाँहरू लगिदिन्छु, खानुहोस् भन्छु, सँगै राख्छु, एकछिन गफ गर्छु, अनि कहिले फर्किन्छु नेपालगञ्ज, भेटघाट हुन्छ, भइरहेको हुन्छ।
जो साथीहरूसँग भेटघाट भइरहेको छ अहिले पनि।
बच्चा बेलामा कुनै अब बदमासी गरेको, अब विद्यार्थी लाइफमा, विद्यार्थी जीवनमा धेरै कुराहरू हुन्छ, त्यस्तो कुराहरू कुनै बदमासी गरेको कुनै यादहरू छ?
छ, किन नहुनु, स्कुल जाँदाखेरि एकदमै भोक लाग्थ्यो, अम्बा चोरेर खान्थ्यौँ अर्काको बारीको, अनि बर्खामा त्यो काँक्रा चोरेर खान्थ्यौँ। अनि चोर्ने एकदमै कसरी चोर्ने कसरी खाने भनेर एकदमै प्लान बन्थ्यो स्कुल छुट्टी भइसकेपछि साथी साथी बिचमा।
साथी साथी बिचमा।
अनि अब दुईजनाले झोला समात्ने, दुईजना चोर्न जाने हुन्थ्यो। अनि दिउँसो त्यतिखेर चोर्न नपाएपछि राति पनि गएर चोरिदिन्थ्यौँ। अनि चोरेर ल्याएर म चाहिँ एकदमै धेरै हाँस्थेँ, मलाई चोर्न जाँदाखेरि एकदमै हाँसो लाग्थ्यो मलाई। अनि मलाई चाहिँ ऊ धेरै यतै राख्नुहुन्थ्यो साथीहरूले, तँलाई ऊ चाहिँ हाँस्छ, यो हाँसेपछि थाहा पाउँछ घरबेटीले भनेर मलाई चाहिँ टाढै राख्नुहुन्थ्यो। तर मलाई एकदम चोर्न जाँदाखेरि एकदमै बढी हाँस्ने र एकदम कहिलेकाहीँ हाँसेर घरबेटी त्यो घरबेटीले लखेट्ने थाहा पाएर त्यस्तो हुन्थ्यो। त्यो याद आउँछ कहिलेकाहीँ साथीहरूसँगको चोर्दाखेरिको त्यस्तो बदमासी कामहरू पनि गरियो।
हाँसो चाहिँ किन आउने रहेछ त्यति बेला?
खै अब किन एकदम मलाई त चोर्न जाने भनेपछि अनि बिस्तारै जान्थ्यौँ, तर त्यो नजिकै पुगेपछि एकदमै हाँसो लागिहाल्थ्यो मलाई। अब नहाँस्नु है, थाहा नदिनु भनेर भन्थ्यो साथीहरूले, ल नहाँस्ने भनेर एकदमै प्लान गर्थेँ म हाँस्दैन भनेर। अनि त म हाँस्दैन भन्दा सोच्दा सोच्दै मलाई हाँसो लाग्थ्यो। अनि त्यस्तो हुन्थ्यो।
कुनै एक दिनको घटना छ त्यस्तो खालको?
छ त्यो त्यही राति त्यो हाँस्दाखेरि राति एकदम साथीलाई एउटा त्यो घरको मान्छेले ढुङ्गाले हानिदिनु भयो र एकदम पिठ्युमा लायो, म घाइते हुनुभयो म हाँसिदिएको कारणले गर्दा। अनि त्यो त्यही पनि हामीले एउटा त काँक्रा चोरिसकेका थियौँ। अनि त्यसपछि त्यो साथीलाई लगेर धेरै टाढा गएर खायौँ। अनि उसको घाउ राति घाउसाउ हेऱ्यौँ, त्यति धेरै लागेको थिएन, सामान्य अब चोट लागेको थियो।
साथीलाई?
साथीलाई निलो भएको थियो, ढुङ्गा लागेको थियो पछाडि घरबेटीले हानिदिएर।
त्यो कुरा मम्मी बुवालाई थाहा भयो कि भएन?
नै भन्दैनौँ, त्यो त भन्थेनौँ, चोर्ने कुरा त घरमा भन्ने कुरै भएन, तर चोर्न जान्थ्यौँ।
स्कुलमा अब पढ्दाखेरि अब कतिको अब कहिलेकाहीँ हुन्छ नि होमवर्क गरेर नलाने या कस्तो खालको, त्यति बेला टिचरहरूले केही पिट्ने त्यस्तो टाइपको कुनै सजाय दिएको कुनै याद छ?
धेरै पिटाइ खान्थ्यौँ हामी त त्यतिखेर, धेरै पिटाइ खान्थ्यौँ।
अलि बदमासी टाइपको हुनुहुन्थ्यो क्या?
बदमासी त्यतिखेर अब याद गरेर जाने भन्ने हुन्थ्यो।
आहा।
त्यहाँ क्लासमा सोध्नुहुन्थ्यो, नसोध जानेन भनेपछि चार चार एक हातमा चार चार लट्ठी हान्नुहुन्थ्यो सरले। असाध्यै दुख्थ्यो त्यतिखेर त, ओहो धेरै अब डर पनि असाध्यै लाग्थ्यो सरहरूसँग, र पिटाइ पनि धेरै खाइन्थ्यो। अब कण्ठ गरेर गइन्थ्यो, त्यहाँ जाँदाखेरि सोधेपछि आज त भन्छु भनेर भयो, बिर्सिहालिन्थ्यो, अनि धेरै पिटाइ खाइन्थ्यो। अब त्यो बाटो हामीलाई त कस्तो थियो भने त्यो स्कुल फेरि हाम्रो गाउँबाट त्यहाँ सर पढाउने सर हुनुहुन्थ्यो, बाटोमा कहीँ बदमासी गर्यो अनि बाटोमा हामीले कहीँ अलिकति उफ्रेर हिँड्यौँ भने पनि बाटोमा पनि पिटाइ खानु पर्थ्यो। अनि तिमीहरू त्यतिखेर अनि बाटोमा तिमीहरू मलाई आज वेट गर है, आज तिमीहरूसँग काम छ भनेपछि त्यो दिन पिटाइ खानु पर्थ्यो।
त्यति बेला?
अनि तिमीहरू किन उफ्रेर किन हिँडिस्, तैँले गुच्चा किन खेलिस्, तैँले खोप्पी किन खेलिस् भनेर त्यो सरले हामीलाई लुकेर हेर्नु हुँदो रहेछ। अनि पिटाइ खान्थ्यौँ बाटोमा पनि, स्कुल छोडेर बाटोमा पनि पिटाइ खान्थ्यौँ।
त्यति बेलाको पढाइ र अहिलेको पढाइ त धेरै फरक छ क्यारे।
धेरै फरक छ अहिले त धेरै सुविधायुक्त पढाइ छ। हामी त धेरै दुःख गरेर पढेको। अब 4 कक्षामा गएर एबिसिडी गुड मर्निङ भन्न सिक्यौँ।
चार क्लासमा गएपछि बल्ल बेन्च डेस्कमा पनि बस्न पाउनुभयो।
4 बेन्च डेस्क अनि 4 क्लासमा एबिसिडी गुड मर्निङ सर भन्ने हुन्थ्यो। तर गुड मर्निङ सर भनेको के हो थाहै थिएन। त गुड मर्निङ सर भन्ने चाहिँ उठेर भनिरहेको थियौँ। पहिला चाहिँ भन्थेनौँ, 4 कक्षामा गुड मर्निङ भन्थ्यौँ।
घरको कुन चाहिँ तपाईँ फ्यामिलीमा को को हुनुहुन्थ्यो?
म मेरो दुईवटा दिजु दुईवटा दाई, म कान्छु सबैभन्दा
तपाईँ कान्छो छोरो?
कान्छो छोरा।
कान्छो छोरो एकदमै सबैको प्यारो हुन्छ भन्ने भनिन्छ नि।
प्यारो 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 थिएँ। अब मेरो मुवा हुनुहुन्न अहिले, म मुवाको प्यारो थिएँ। अब मुवा तर अहिले हुनुहुन्न, त्यस कारण पनि। अब बुवा चाहिँ हुनुहुन्छ। मेरो बुवा अहिले 90 इयर्स, 98 इयर्स,
98 वर्ष।
98 वर्ष हुनुहुन्छ।
तपाईँसँगै हुनुहुन्छ?
मसँगै हुनुहुन्थ्यो, अहिले चाहिँ कैलाली हुनुहुन्छ। अब उता पनि अहिले पनि मेरो अब दाईहरू हुनुहुन्छ, दाईसँग बस्नु भएको छ।
अह।
यहाँ बजारमा अलिक बस्न मन पराउनुहुन्न, गाउँमै बस्न मन पराउनुहुन्छ।
एकदमै राम्रो कुरा। शिक्षा दीक्षाहरू कहाँ कहाँबाट प्राप्त गर्नुभयो? अब
अब प्राथमिक त त्यही गाउँमै नै पढियो, त्यो 7 कक्षा पास।
गाउँमै भयो।
अनि त्यसपछि म टिकापुर आएँ, कैलालीको टिकापुरमा बसेँ र टिकापुरबाट मैले एउटा हिमालय माध्यमिक विद्यालय घिया भन्ने छ, मैले त्यहाँबाट एसएलसी गरेँ।
टिकापुरबाट एसएलसी दिनुभयो।
हजुर। अनि एसएलसी गरिसकेपछि म नेपालगञ्ज पढ्न आएको। नेपालगञ्ज मैले 47 सालमा म पढ्न आएको। 47 सालपछि यहाँ पढेँ, आइकम पढेँ। त्यतिखेर आइकम भन्ने हुन्थ्यो, आइकम पढियो। आइकममा यहाँ महेन्द्र बहुमुखी क्याम्पसमा भर्ना भएँ, त्यहीँ पढेँ, अध्ययन त्यहीँ पढाइ मेरो सकियो। त्यसपछि मैले त्यति आइकम गरिसकेपछि अब घरबाट जहिले पनि अब पैसा पठाउन सक्ने, पैसा पठाउन सक्दैन भन्ने, अनि त्यसपछि मैले जागिर जीवन सुरु गरिहालेँ आइकम गर्ने बित्तिकै। अनि आइकम गरेपछि जागिर जीवन सुरु गरेपछि जागिर पनि गरेँ, त्यसपछि ब्याचलर गरेँ,
जागिर पनि गर्नुभयो, जागिर गर्दा गर्दै पढ्नु पनि भयो।
जागिर पनि गरेँ, ब्याचलर गरेँ, त्यसपछि मास्टर पनि गरेँ मैले जागिर जीवनमै नेपालगञ्जबाटै।
नेपालगञ्जबाट गर्नुभयो।
मास्टर गरिसकेपछि मैले अब मैले त्यो जागिर आफ्नो पहिलाको जागिरभन्दा मेरो अपग्रेड हुँदै गयो। म त्यसपछि म अफिसर भएँ, एउटा अफिसर ऱ्याङ्किङको ब्याचलर गर्ने बित्तिकै
सुरुमै त्यही जागिर पाउनुभयो तपाईँले स्थानीय तहमा?
स्थानीय तहमा एउटा त्यो युएनको प्रोग्राम थियो जिल्ला विकास समितिमा, यो त्यसमा मैले चाहिँ जागिर पाएँ। जागिर पनि अब त्यतिखेर खुलेको थियो, अप्लाई गरियो, अप्लाई गर्ने बित्तिकै भयो। भाग्यले पनि साथ दियो। त्यतिखेर अलिकति तयारी पनि गर्थेँ म, यो लोक जागिर खानुपर्छ भनेर लोकसेवा तयारी गर्ने, अनि त्यस्तो तयारी गरेको थिएँ। त्यो तयारीले मलाई त्यतातिर फाइदा गर्यो। अनि अङ्ग्रेजी हामी चाहिँ यो अङ्ग्रेजी भाषा, इङ्ग्लिस ल्याङ्ग्वेज हामीलाई चाहिँ एकदम कठिन थियो। अनि मैले इङ्ग्लिस ल्याङ्ग्वेज पनि सिकेँ एक वर्षसम्म। अनि म अङ्ग्रेजीमा पनि अलिकति आफूले बोल्न लेख्न सक्ने भएँ। त्यो लेख्न बोल्न सक्नेले पनि त्यो इक्जामलाई मलाई एकदमै सहजता प्रदान गर्यो, एकदमै सहजता प्रदान गर्यो।
सहयोग गर्यो।
त्यसमा अङ्ग्रेजी क्वेसनहरू थियो, अङ्ग्रेजी फर्मेटहरू बनाउने भनेको थियो। अनि मैले अरूले भन्दा छिटो छिटो पनि गरेँ र मैले लेख्न पनि तुरुन्तै लेखिदिएँ, मैले एकदम सकाइदिएँ। अनि त्यो सरले पनि मलाई एकदमै राम्रोसँग अचम्म मान्नुभयो, तपाईँले एकदम फर्मेट बनाउने यस्तो नि कसरी सिक्नुभयो, कति छिटो गरिदिनु भयो भनेर खुसी हुनुभयो। मलाई लाग्यो म पक्कै पनि पास हुन्छु क्यारे अब त भने पास पनि भएँ,
पास हुनुभयो, नाम निस्क्यो।
नाम निस्क्यो।
त्यसपछि तपाईँको जागिर जीवन सुरु भयो।
जागिर जीवन सुरु भयो। जागिर जीवन सुरु भयो। एक वर्ष जागिर गरिसकेपछि जागिर गर्दा गर्दा के फेरि अलिकति हेरियो दुनियाँ, हेरिरहेको लाग्यो कि अलिकति माथि जानु पर्दो रहेछ जस्तो लाग्यो। माथि जानलाई फेरि पढ्नु पर्यो। त्यसपछि ब्याचलर जोइन गरेँ। अनि ब्याचलर गरिसकेपछि मेरो एक तह बढुवा भयो, म अपग्रेड भएँ। म गर्ने बित्तिकै टिम लिडर भएँ म त्यो प्रोजेक्टको टिम लिडर भएँ म।
ब्याचलर गरेपछि
त्यतिखेर मेरो तलब 7,500 थियो।
कति सालको कुरा?
57 सालतिर,
57तिर।
57 सालतिर म टिम लिडर भइसकेको थिएँ। म 7,500 तलब भयो। 7,500 तलब धेरै लाग्थ्यो त्यतिखेर।
त्यति बेला
पहिला 4,000 तलब थियो, मेरो एकैचोटि 3,500 बढ्दाखेरि अचम्म लाग्यो, एकदम खुसी लाग्यो।
बढ्यो। के के गर्नुहुन्थ्यो त्यो तलबले?
तलबले मैले अब घरमा अब जम्मा गर्थेँ, अलिकति कम कम खर्च गर्थेँ, एकदम थोरै मात्रै खर्चले धान्न खोज्थेँ। अब मलाई के थियो भनेपछि अलिकति नेपालगञ्जमा अब बसेपछि भाडामा बस्नु नपरोस् भन्ने सोच आउँथ्यो त्यतिखेर जागिर गर्ने बित्तिकै। अब पैसा कमाएर म चाहिँ अलिकति जग्गा लिन्छु भन्ने जस्तो सोच आउँथ्यो, घर बनाउ त।
घरै बनाउँछु भन्ने।
तर त्यतिखेर घर बनाउँछु जस्तो लाग्थेन, जग्गा चाहिँ लिइराख्छु जस्तो लाग्थ्यो त्यतिखेर। जग्गा थोरै भए पनि लिन्छु भन्ने लाग्थ्यो। अनि अलिकति पैसा जम्मा गर्थेँ, अरू खर्च अब खानु भाडा तिर्न अनि खानामा खर्च हुन्थ्यो।
त्यति बेला तपाईँ एक्लै हुनुहुन्थ्यो क्यारे?
नै त्यतिखेर म म्यारिड थिएँ, बिहा भइसकेको थियो, विवाह भइसकेको थियो।
ए, विवाह भइसकेको थियो। कति सालमा भयो विवाह?
विवाह 51 सालमा भइसकेको थियो, विवाह भइसक्यो।
जब गर्नुभन्दा अगाडि विवाह गर्नु। कसरी भयो त्यो विवाह?
अब विवाह पनि अब हामी सँगै पढ्थ्यौँ, अब मिसेसको घर पनि कैलाली टिकापुर नै हो, हामी यहाँ सँगै पढ्थ्यौँ।
त्यति बेला जब पनि?
सँगै पढ्दा पढ्दै अब बिहा भयो। अब बिहा भयो कि एकअर्कालाई मनाइयो, मन पर्यो, अनि घरमा गइयो, कुराकानी गरियो।
विवाह गरिसकेपछि घरमा जानुभयो या घरमा कुरा गरेर?
नै बिहा गर्न अगाडि घरमा गएँ, मिसेसको घर गएर कुराकानी गरेँ।
सल्लाह।
अब जागिर सागिर छैन, केही छैन, कसरी यसले मेरो छोरीले पाल्छ भन्ने कुरा हुन्थ्यो। तथापि नै गरिहालिन्छ भनेर म सामान्य एउटा सानो पसल पनि राखेको थिएँ त्यो जागिरमा प्रवेश गर्नुभन्दा अगाडि।
प्रवेश गर्नुभन्दा अगाडि।
अनि मेरो पसल छ पनि भने, तर पसलले सामान्य थियो। पछि गर्दा गर्दा अब त्योभन्दा अगाडि नै मिसेसको जागिर भयो। अनि यहाँ आउने बित्तिकै जागिर पाउनुभन्दा अगाडि मिसेसको जागिरमा प्रवेश पाएपछि मलाई फेरि जागिरपछि फेरि पुनः मलाई पनि आकर्षण बढ्यो।
तपाईँले जागिर पाउनुभन्दा
त्यसपछि मेरो जागिर जीवन सुरु भएको।
हजुरको मिसेसले के गर्नुहुन्थ्यो त्यति बेला?
Red Cross Society, Nepal Red Cross Society Banke शाखामा अहिले पनि कार्यरत छिन् त्यहाँ मेरो मिसेस। अब उनले जागिर जीवन नेपालगञ्ज बस्दाखेरि सुरुमा बसाइलाई सहजता बनाउने मेरो मिसेसको पनि हात छ हैन। मलाई नेपालगञ्जमा अहिलेको स्थानसम्म पुर्याउन बाबुआमा त छँदैछन्, बाबुआमा त पक्कै छ, तथापि मेरो मिसेस श्रीमतीको पनि ठुलो हात छ, जसले नेपालगञ्जमा स्थान अब बस्नलाई सहजता प्रदान गर्यो। त्यसले मलाई अलिकति अगाडि बढ्न सहयोग भूमिका निभायो।
सहयोग मिल्यो। एकदमै राम्रो। विवाहपछि अब छोराछोरी सन्तानहरू पनि भयो,
विवाहपछि दुईटा छोरा छन् मेरो,
दुईटा छोरा के के गर्दै हुनुहुन्छ?
एउटा बाहिर अस्ट्रेलियामा छ, एउटा नेपालमै छ। उसले ब्याचलर गरेर नेपालमै बसेको छ। ऊ पनि बाहिर जान खोज्दै थियो, तर अहिले यो कोरोनाको कारणले गएन।
कोरोना।
अब दुइटै बाहिर गएपछि गाह्रो हुन्छ भनेर बाहिर नजाने भन्ने कुरा गरेको छु, भनेको छु, नजाऊ भने। कान्छो बाहिर, जेठो घर
कान्छो छोरो, कान्छो बाहिर, जेठो चाहिँ घरमा यतै हुनुहुन्छ। छोराहरूको बिहेबारी त भएको छैन।
भएको छैन।
के सोच बनाउनु भएको छ अब छोराहरूलाई पनि यसो गराउने उसो गराउने भन्ने हुन्छ नि, अब तपाईँले आफूले जागिर खाएपछि छोराहरूले पनि खाओस् भन्ने त्यो चाहना छ या कस्तो टाइपको?
अब छोराहरूको त्यस्तो चाहना त छैन, तर मलाई पनि त्यति जागिरै खानुपर्छ भन्ने चाहिँ छैन अहिले। अब व्यवसायमै लागौँ भन्ने छ। अब पछिल्लो समयमा आफू चाहिँ यो व्यवसाय जीवन सुरु गरेको हुनाले यो व्यवसायमा लागिदिएको भए हुन्थ्यो, व्यवसाय गरिदिएको भए हुन्थ्यो भन्ने। किनभने चाहिँ अब जागिर पहिलाको एउटा केही नगर्दाखेरि, केही नहुँदाखेरि हामीले जागिर जीवन सुरु गऱ्यौँ। अब हामीसँग त केही छ, मैले केही सहयोग गर्न सक्छु, तिमीहरू व्यवसाय नै गर भन्ने छ र त्यो व्यवसाय नै गर्दा राम्रो।
ब्याक सपोर्ट दिने तपाईँहरू छँदै हुनुहुन्छ छोराहरूलाई। एउटा मान्छेको जीवनमा यहाँसम्म आइपुग्न पनि एकदमै सङ्घर्ष गर्नुपर्छ, एकदमै सङ्घर्ष हुन्छ, चुनौतीहरू हुन्छ, धेरै कुराहरू हुन्छ, फ्यामिली हुन्छ एकातिर, एकातिर आफू हुन्छ।
धेरै सङ्घर्ष, धेरै
कसरी म्यानेज गर्नुभयो?
त्यो त धेरै कठिन छ जीवनको भोगाइहरू धेरै कठिन छ, धेरै दुःख गरेको छु मैले। म 50-50 किलोमिटर साइकल पनि चलाएको छु एक दिनमा। मेरो त्यस्तो जीवन नै एक वर्षसम्म, वर्षौँ दिनसम्म चलेको छ।
एक दिनमा?
धेरै दुःख गरेको छु। अब मान्छेहरू अहिले हेर्छन् मेरो स्थिति, मलाई अहिलेको अवस्थामा हेर्छन्, ए धेरै प्रगति गरेको छ यसले त बहुत गरेको छ भन्छन्। त्यस्तो होइन। त्यस्तो प्रगति गर्नलाई मेरो चुटेको चप्पलमा मैले के अरे डोरीले फिता बाँधेर म गाउँ डुल्थेँ कुनै बेला, होइन। त्यो मेरो दुःख कसैले अहिले देख्दैन र त्यो दुःखलाई मान्छेले कतिपयले लुकाउँछन्, भन्दैन, तर म त भन्छु मैले धेरै दुःख गरेँ, म धेरै दुःख साथ म अगाडि बढेको हो। म अहिले अब जे छु मेरो दुःख नै सबैभन्दा परिश्रम नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
हरेक क्षेत्रमा, अब जुन क्षेत्रमा पनि मानिसले मेहनत गर्यो भने, एउटा सङ्घर्षपूर्ण जीवन बिताएर एउटा मेहनत साथ आत्मबलको साथ अगाडि बढ्यो भने त्यो मान्छे अवश्य सफल हुन्छ।
एकदम 100% सफल हुन्छ। मिहिनेत गरेपछि मिहिनेतको फल 100% पाइन्छ, यो यसमा दुई मतै छैन। यो फेरि मान्छेले मिहिनेत गरे जस्तो गर्छन् त्यस्तो होइन, मिहिनेत गर्नै पर्छ, मिहिनेत गर्नै पर्छ, मिहिनेत इमान्दारिता साथ गर्नुपर्छ। कसैले देखाउनलाई, कसैलाई भन्नलाई मिहिनेत गर्ने होइन। मिहिनेत गर्नको लागि आफै कसैले देखोस् नदेखोस् त्योसँग सरोकार छैन, मैले मेहनत गर्नु छ, मलाई जिम्मेवारी दिएछ, मैले मेहनत गर्नुपर्छ भनेर गरेपछि त्यो मान्छे सफल हुन्छ।
जस इमान्दारी भएर गर्नु पर्यो,
इमान्दारिता भनौँ लगनशीलता, लगनशीलता हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, लगनशीलता हुनु पर्यो।
लगनशील पनि हुनु पर्यो, इमान्दारी पनि हुनु पर्यो।
भगवान् यो कसैलाई कसैको देखेर मैले यो गर्ने भन्दा पनि मैले जे काम पाएको छु त्यो नै सबैभन्दा ठुलो कुरो हो। मैले जे काम गर्दैछु त्यो नै सबैभन्दा ठुलो कुरो हो, ठुलो काम हो। अब काम भन्ने ठुलो र सानो हुँदै हुँदैन। त्यसकारण कसैले देख्यो कि देखेन भनेर गरेको भए सायद म यो स्थानमा हुन्थेन। म त गाउँमा काम गर्न जान्थेँ, मेरो त्यतिखेर अब हाकिम हुन्थ्यो, त्यो हाकिमले मलाई देख्थ्यो कि देख्थेन त्योसँग सरोकारै थिएन मलाई। मलाई एउटै कुरा के थियो भनेपछि हाकिमले नदेखेपछि देख्नेमा कसैले न कसैले देखेको छ। अनि कहिलेकाहीँ सोच्थेँ भगवान्ले देखेको छ पनि जस्तो लाग्थ्यो, त्यस्तो सोच्थेँ मैले। अब मेरो मनमा सोच त्यस्तो आउँथ्यो, एकदम गर्मी हुन्थ्यो, यस्तो कसैले देखेको छैन बसेर आनन्दसँग गए पनि हुन्छ जस्तो लाग्थ्यो। होइन, त्यहाँ नदेखे पनि भगवान्ले त माथिबाट हेरिरहेछन्, त्यस्तो मैले त्यस्तो सोच्थेँ। यो कुरा मैले फेरि रियल 100% हो, फेरि यो मैले तपाईँलाई बनावटी कुरा होइन, मलाई त्यस्तो फिल हुन्थ्यो। त्यो फिल मलाई भयो हुनु नै मेरो लागि त्यो मेरो प्रगतिको पथ रहेछ। पछि आएर थाहा पाएँ मलाई, त्यतिखेर त प्रतिफल एकदमै 100% पाएँ,
त्यसको प्रतिफल पाउनुभयो। एउटा इमान्दारिताका साथ तपाईँले आफ्नो जिम्मेवारी निर्वाह गर्नुभयो।
एकदम एकदम।
अझै पनि अब तपाईँ व्यवसायतर्फ लाग्नु भएको छ अहिले, जागिरी जीवन छोडेर 23 वर्षसम्म बिताउनु भयो त्यो जागिरी जीवन चटक्कै छोडेर आउँदाखेरि त्यस्तो केही?
हजुर हजुर। अब अलिकति जागिरी जीवनमा कस्तो हुँदो रहेछ, जागिरी जीवनमा यो पब्लिक रिलेसन अनि पिआर हाई हुने, अलिकति मान्छेहरूसँग टच भइराख्ने, अनि मान्छेहरू केही काम गराउनु पर्ने भएपछि आउने, ल काम गरिदिनुहोस् भन्ने, ल त्यस्तो खालको चाहिँ मान्छेहरू आशा बढी आशा राख्छन्। अब जस्तो मेरो व्यवसाय गरेपछि के सोध्छ भनेपछि म त्यसमा यसले चाहिँ अब हामीलाई सपोर्ट पुर्याउन सक्दैन, कोही माग्न, त्यतिखेर मलाई धेरैजना मान्छेहरू जागिर माग्न आउनुहुन्थ्यो, जागिरको लागि भन्दै भन्नुहुन्थ्यो, जागिर छोराको लागि जागिर भन्दै, भाइको लागि भन्दै, यस्तो धेरै मान्छेहरू आउनुहुन्थ्यो। अब विभिन्न तहका नेताहरू आउनुहुन्थ्यो, विभिन्न राष्ट्रिय स्तरका नेताहरूले पनि भन्नुहुन्थ्यो। अब त्यो मैले त्यो उहाँहरूलाई पनि सपोर्ट गर्थेँ, त्यस्तो खालको आउँथ्यो। अब त्यो जीवन अलिकति कस्तो अहिले पछिल्लो समयमा ऊ चाहिँ अब मैले गरेको विशुद्ध मैले आफ्नो फाइदाको लागि मात्रै, उसले आफ्नो फाइदाको लागि मात्रै गरिरहेछ भन्ने त्यस्तो सोच आउँदो रहेछ। र कसैले त्यस्तो खालको अब त्यहाँ केही कुराहरू केही सम्बन्धहरू पहिला जस्तो नरहँदो रहेछ। तर अब तथापि के हो भनेपछि अब त फेरि पनि आउन सक्छ त्यो दिनहरू। अब म अलिकति मैले मेरो आफ्नो ग्याबिन वायर इन्डस्ट्रीलाई अलिकति मैले त्यसलाई एक्सपान्सन गरेँ, त्यसको चाहिँ अब नेटवर्किङ अब यो देशभरि गरेँ भनेपछि मलाई लाग्छ त्यस्तो दिनहरू पनि फेरि पनि आउँछ। अब अहिले केही सुसुप्त अवस्थामा छ, अब लाग्छ आउँछ त्यो दिनहरू, आउँछ, एकदम आउँछ, आउँछ एकदम।
जस प्रतीक्षामा हुनुहुन्छ कुनै दिन आउँछ भनेर। एकदमै मान्छे आशा कहिले पनि मार्नुहुन्न, आश गरिराख्नुपर्छ, एउटा सपना देख्नुपर्छ।
आस मार्ने कुरै छैन। अब यो राम्रो गरेपछि राम्रै हुन्छ, अनि आस त मर्दै मर्दैन नि, आस नराम्रो गरेपछि नराम्रो हुन्छ। त्यसकारण आस मार्ने त जसले आस मार्छ नराम्रो हुन्छ भन्ने सोच्छ त्यसको राम्रो पनि हुँदैन। र सबै जे सोच्यो त्यस्तै हुने हो।
मान्छेले जे सोच्यो त्यस्तै हुने हो।
नराम्रो अर्काको नराम्रो सोच्यो भने पनि नराम्रो हुन्छ, होइन? नराम्रो गयो अर्काकैले चाहिँ यसले कसरी प्रगति गर्यो भन्ने बारेमा उसलाई मैले सोच्न थाल्ने होइन, मैले आफ्नो प्रगति कसरी हुन्छ भनेर सोच्ने हो। त्यसले कसरी गर्यो, त्यसले प्रगति भएकोमा त्यसलाई बधाई दिने नि हामीले त, राम्रो गर्नुभयो तपाईँले, एकदम अझै राम्रो गर्नुहोस् भन्ने हो। आफ्नो मेरो प्रगति कसरी हुन्छ भन्ने समय खर्च मैले त्यहाँ गर्ने हो। म कसरी मेरो त्यो अर्काको बारेमा मैले सोच्न थालेँ, मेरो समय त अर्काको सोच्नमा गयो, मैले आफ्नो बारेमा सोच्नै पाउँदैन। मैले मेरो बारेमा सोचेँ भने मलाई फाइदा हुन्छ, म अगाडि जान्छु।
पक्कै पनि।
त्यसकारण म अगाडि जानेको लागि मेरो बारेमा म आफै सोच्छु, मैले आफ्नै बारेमा सोच्नुपर्छ, अर्काको बारेमा सोच्नुहुन्न।
अहिले यो तपाईँले जुन सञ्चालन गरिराख्नु भएको छ उद्योगहरू दुईवटा, कसरी सञ्चालन गर्ने, कसरी व्यवस्थापन गर्ने या कसरी लैजाने सोचमा हुनुहुन्छ?
अब हाम्रो एउटा टिम छ, टिममा हामी काम गर्छौँ र टिमले बसेर छलफल गर्छ, निर्णय गर्छ। अब हाम्रो एउटा यो एचडिपी पाइप छ, एचडिपी पाइप त हाम्रो टिम छ, त्यो टिमले सञ्चालन गरेर अगाडि बढाइसकेको छ। अब हामीले गत वर्ष नै झन्डै झन्डै 5 करोडको सेलिङ पनि गऱ्यौँ, होइन?
अहिले हामीले यो साल हामीले 20 करोडको सेलिङ गर्दैछौँ। करिब 10 करोडको हामीले सेलिङ गरिसक्यौँ। 10 करोड अब बाँकी, अब अहिले हाम्रो डिमान्ड छ 10 करोड अरू सेलिङ गर्छौँ, 20 करोडको सेलिङ गर्छौँ भन्ने छ एचडिपी पाइप। अब यो ग्याबिन वायरको हकमा त ग्याबिन वायर अब मेसिन अब फेब्रुअरी फर्स्टमा आउँदैछ। फेब्रुअरी फर्स्टमा आएपछि यो साल असारसम्म हामीले 4-5 करोड बेच्छौँ होला ग्याबिन वायर।
कसरी त्यो टिमलाई चलाइराख्नु भएको छ? आखिर एउटा राम्रो उद्योगी बन्नको लागि के के कुराहरू चाहिँदो रहेछ?
टिम स्पिरिट चाहिन्छ। यो त अब इन्भेस्टमेन्टको हिसाबले अलिकति ठुलो इन्भेस्टमेन्ट हो। अब एक्लै इन्भेस्टमेन्ट गर्न सकिन्न। त्यसमा टिम बनाउने 4-5 जनाको टिम छ हाम्रो। त्यो 4-5 जनाको टिमले अब त्यो टिमभित्र पनि कोर रेस्पोन्सिबिलिटीहरू केही एकजनाले उता लिनुभएको छ। मैले त्यस्तै रेस्पोन्सिबिलिटीहरू यो ग्याबिन वायर, सिद्ध बाबा ग्याबिन वायर एन्ड इन्डस्ट्रीमा मैले लिएछु। र त्यो भित्र बसेर अरू सपोर्टिङ अब साथीहरू हुनुहुन्छ, त्यो 4 जना, अरू 4-5 जना, त्यो 4-5 जनाले मलाई फिडब्याक दिनुहुन्छ। मैले केही कुरा सुधार्नु भयो सुधार्छु, नत्र मैले आफूले त्यहाँ अब हाम्रो स्टाफिङ हुन्छ, स्टाफहरूलाई अब मोबिलाइज गर्छु, उनीहरूलाई उत्प्रेरणा जगाउँछु, उनीहरूले राम्रो एकदम काम गर्छन्। राम्रो काम गरेपछि प्रतिफल त राम्रो आइ नै हाल्छ नि।
दुइटै उद्योगहरू नेपालगञ्जमै सञ्चालन गर्नुभएको छ, हलदारपुरमै?
हजुर, नेपालगञ्जमा छ। हलदारपुर एउटा चाहिँ यो हलदारपुर नजिक छ यो ग्याबिन वायर, र एउटा एचडिपी पाइप जुन खानेपानी र सिँचाइमा प्रयोग हुन्छ त्यो एचडिपी पाइप, त्योमा नेपालगञ्ज एयरपोर्ट, राजा एयरपोर्टको पश्चिमपट्टि छ,
ग्याबिन वायर चाहिँ त्यहाँ सञ्चालन गर्नुभएको छ।
त्यहाँ सञ्चालन छ।
कति वर्ष भयो यो उद्योगहरू चलाउन थालेको?
अब त्यो एचडिपी पाइप 2 वर्ष भयो, अब यो त सुरु हुँदैछ, यो वर्ष सुरु भएछ, अब यो वर्षबाट सुरु हुन्छ।
यो भर्खर सुरुवाती अवस्थामा छ। जे होस् त कामहरू गरिराख्नु भएको छ, आफ्नो उद्योग व्यवसायहरूलाई अगाडि बढाइराख्नु भएको छ।
हजुर, एकदमै
एउटा जागिरी मान्छे 23 वर्षसम्म जागिर गरेर एउटा जागिरे जीवन बिताइसकेपछि उद्योगतिर प्रवेश गर्दाखेरि कस्तो हुँदो रहेछ? एउटा हुन्छ नि मान्छे जागिर गर्दा गर्दा उस्तै टाइपको एउटा बनिसकेका हुन्छ भनेपछि आधार, अनि फेरि यता व्यवसायतिर गर्दाखेरि के फरक?
रमाइलो लाग्छ, एक्साइटिङ, म त एकदमै एक्साइटिङ छु। अनि अब अलि अब जागिर जीवनमा निश्चित पैसा हुन्छ, त्यो पैसाले धेरै ठुलो सोच बनाउन सकिएन र अलिकति धेरै ठुलो काम गर्छु भन्ने आँट पनि आउँथेन। अहिले लाग्छ मलाई अब अलिकति पैसा पनि आउँदो रहेछ यो उद्योग व्यवसायमा। पैसा आउँदाखेरि एक्साइटिङ छु, अझै म अझै धेरै काम गर्न सक्छु, अझै यो ठुल्ठुलो कामहरू गर्न सक्नुपर्ने। अलिकति यो जागिरी जीवन चाहिँ पहिल्यै अलिकति 2-4 वर्ष अगाडि नै छोडेर यतातिर लाग्नुपर्ने रहेछ जस्तो लाग्छ।
त्यो फिल भइरहेको रहेछ अहिले।
त्यो फिल भएको छ अहिले त। मान्छेहरूले जागिर कतिपय मान्छेहरूले जागिर छोडिस्, जागिर जीवन अन्त्य नगर्नुपर्ने भन्नुहुन्थ्यो। मैले उहाँहरूलाई अब यो देखाएर तैँले ठिक गरिस् भन्ने बनाउँछु।
अहिले जुन तपाईँले हुन त मान्छेले आफ्नो अगाडि जे छ, आफ्नो हातमा जे छ त्यही कुरामा सन्तुष्टि हुनुपर्छ, त्यही कुरालाई नै अगाडि बढाउँदै लैजानुपर्छ।
हजुर हजुर, त्यो त 100% त्यही हो। अब आफूले आफूसँग जे छ त्यहीमा रमाउने हो। रमाउने भन्दा पनि त्यो अटोमेटिक त्यस्तो खालको वातावरण आफूले बनाएपछि बन्छ। मैले अब त्यो उद्योगलाई घाटातिर लगेँ भनेपछि त कसरी रमाउनु, होइन? मैले त्यसलाई मुनाफातिर लगेँ भनेपछि रमाउने दिनहरू त आइहाल्छ।
अहिले कर्मचारीहरू कतिजना हुनुहुन्छ?
हामीसँग अहिले अब एचडिपी पाइपमा 10 जना हुनुहुन्छ। अब यता यो ग्याबिन वायरमा धन्नै 25 जना स्टाफ चाहिन्छ। अहिले अब 4-5 जना जति हुनुहुन्छ, अब अरू 20 जना अब स्टाफहरू चाहिन्छ,
अहिले जुन मेसिनहरू आइसकेपछि स्टाफहरू पनि थपिनुहुन्छ।
आइस चाहिन्छ। अब हामी कमसेकम पनि दुइटै उद्योग गरेर 50 जना मान्छेलाई रोजगार दिन्छौँ।
50 जनालाई रोजगार दिने एउटा जुन योजना बनाउनु भएको छ त्यो तपाईँको एकदमै सफल होस्, तपाईँ सफलतामा पुग्न सक्नुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर हजुर
हामी कार्यक्रमको अन्तिमतिर छौँ यति बेला।
हजुर।
आखिरमा जीवन के रहेछ त?
जीवन सङ्घर्ष हो। जीवनलाई मान्छेले एकदमै गाह्रो हुन्छ र यो गाह्रो जीवन, कतिपय मान्छेले गाह्रो छ जीवन भन्ने, जिउने तरिकामा फरक छ जीवन। जे अवस्था छ त्यसमा रमाउने हो। त्यसलाई अवस्थाको भन्दा फरक चिजमा म रमाउँछु भनेपछि जीवन कठिन छ। जुन अवस्थामा हामी छौँ, जुन अवस्थामा म छु, जुन अवस्थामा तपाईँ हुनुहुन्छ, त्यसैमा रमाइराख्यो भने जीवन सरल छ। त्योभन्दा भिन्न किसिमले मैले जिउन खोजेँ, तपाईँले जिउन खोज्नुभयो, अरू अथवा कसैले पनि जिउन खोज्यो भने जीवन कठिन छ।
यही नै भन्न चाहन्छु।
यही भन्न चाहन्छु।
हवस् त, तपाईँलाई धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि, यहाँले यहाँ मलाई यस्तो अवसर दिनुभयो। धन्य धन्य आँसु आइसकेको थियो, पहिलाको कुरा सम्झाइदिनु भएर, अनि फेरि अहिले मैले कन्ट्रोल गरेँ, अहिले चाहिँ नर्मल भयो। धन्यवाद यहाँलाई यो अवसर जुटाइदिनु भएको।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मिन बहादुर मल्ल। उहाँ एक 23 वर्षसम्म स्थानीय तहमा रहेर काम गर्नुभयो शासन विज्ञ भएर, र अहिले उद्योग सञ्चालन गरिराख्नु भएको छ। व्यवसायीको रूपमा, उद्योगीको रूपमा उहाँ उपस्थित हुनुभएको छ। उहाँसँग हामी मिठा मिठा कुराहरू गऱ्यौँ, जीवन भोगाइको बारेमा, सङ्घर्षको बारेमा, उहाँको हरेक दिनचर्या अनि कार्य क्षमताको कार्य बारेमा हामी कुराकानीहरू गऱ्यौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। यति बेला भने हामी कार्यक्रमको अन्तिमतिर बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँहरूको जीवन दिन सुखमय बितोस्। नमस्कार।